आजको भ्लगमा चाहिँ तपाईहरुले मेरो र अस्मिताको लभ पर्दाखेरि हामी डेटिङ मनाउन कहाँ जान्थ्यौँ, हामी डेटिङ मनाउन जाँदाखेरि घरमा के झुटो बोलेर जान्थेँ, अस्मितालाई मेरो घरमा ल्याउँथेँ अनि बाबा मम्मीलाई नभनिकन मैले लुकाउँथेँ। सो त्यो फोटोहरू पनि छ मसँग र त्यो फोटोको पछाडिको कुराकानी पनि हुनेछ साथीहरू। सो तपाईहरुले आज यो भिडियोलाई सुरुदेखि इन्डसम्म हेर्नुहोला, मजाको कुराकानी गफगाफ हुनेछ र फोटो पछाडिको रिजन के हो सो त्यो सबै आज सेयर हुनेछ है गाइस।
हेलो साथीहरू, नमस्ते। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र म विजय विश्वास डेली भ्लग गर्ने गर्छु, तपाईँहरूलाई थाहा नै छ। र हामी एकदमै सन्चै छौँ र हजुर पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेँ। र साथीहरू, आज तपाईँहरूले थम्बनेल हेरेर थाहा नै पाउनुभयो होइन। सो आजको भ्लग चाहिँ के सम्बन्धी रहेको छ, आजको भ्लग भन्दा नि साथीहरू आजको भिडियो नै हो। आज चाहिँ भिडियो भन्दा हुन्छ किनभने चाहिँ आज म तपाईँहरूलाई चाहिँ मेरो बिहेभन्दा अगाडि त नभन्नु साथीहरू, हाम्रो लभ अफेयर चल्दाखेरिको चाहिँ अझै पनि धेरै फोटोग्राफ्सहरू छ जुन मैले चाहिँ पहिलेको जुन अब मैले पहिले पनि सेयर गरेको थिएँ होइन, मेरो बिहेको मेरो अफेयरको फोटो भिडियोहरू। सो अब धेरै फोटोहरू पनि अझै पनि धेरै फोटोहरू छ साथीहरू। मैले भिडियो त सब साथीहरू लगभग मैले तपाईँहरूलाई सेयर त गरेँ नै होला, अब फोटोहरू चाहिँ धेरै बाँकी छ। त्यो फोटो चाहिँ आज म तपाईँहरूलाई सेयर गर्न जाँदैछु किनभने हाम्रो लभ अफेयर चाहिँ साथीहरू धेरै नै लङ चल्यो नि त। 10 वर्षको लभ अफेयरमा त साथीहरू फोटो कति खिच्यो होला होइन। सो सबै फोटो चाहिँ मैले देखाएकै छैन। सो त्यहाँमध्ये पनि अब आज म चाहिँ केही फोटोहरू तपाईँहरूसँग सेयर गर्न जाँदैछु। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। र आज चाहिँ मैले साथीहरू अस्मिताको बगैँचाबाट चाहिँ आज भ्लग स्टार्ट गरेँ। कति घरदेखि स्टार्ट गर्नु होइन, त्यही भएर आज चाहिँ म अस्मिताको घरको पछाडिको जुन बगैँचा छ सो बगैँचामा आएर चाहिँ मजाले शान्तले चाहिँ आज भ्लगहरू स्टार्ट गरौँ न भनेको मैले। अनि साथीहरू, अब चाहिँ म तपाईँहरूलाई सेयर गर्न जाँदैछु हाम्रो अफेयर चल्दाको केही फोटोहरू। सो हेरेर इन्जोय गर्नुहोला।
सो यो फोटो चाहिँ कति बेलाको हो भनेपछि साथीहरू, म र अस्मिता त्यतिखेर विराटनगरको एउटा क्याफेमा भेटेको थियौँ, एउटा डेटिङ गर्नलाई नै भेटेको थियौँ। र त्यतिखेर अस्मिता आफ्नै एरिया स्कुलमा पढ्थ्यो अनि म पनि इटरीमा त्यतिखेर +2 गर्थेँ। अनि हाम्रो भेटघाट भनेको कहिलेकाहीँ 4-5 महिनामा एकचोटि हुन्थ्यो। अनि म चाहिँ त्यतिखेर बाइक चलाउन जान्दिनँ थिएँ, त्यही भएर हाम्रो भेटघाट भनेको कमै हुन्थ्यो र भेट्न पनि म बसमा आउँथेँ, अस्मिता पनि बसमै आउँथ्यो। यो फोटोमा त झन् अस्मिता कति सानी छ, कति सानी छ, किनभने त्यतिखेर चाहिँ हाम्रो लभ अफेयर भर्खर चलेको थियो होइन। अनि अस्मिता चाहिँ त्यतिखेर चाहिँ सानी नै थिए, समथिङ 8 क्लासमा पढ्थ्यो होइन। अनि त्यतिखेर चाहिँ मेरो लभको खबर चाहिँ घरमा फैलिसकेको थियो। अनि यहाँ चाहिँ हामी अस्मिताको फ्यामिलीसँग अनि मेरो बाबा सबैजना मिलेर चाहिँ हामी भेरेटार घुम्न गएको थियौँ। बिचमा चाहिँ उहाँ मेरो ससुरा हुनुहुन्छ अस्मिताको ड्याडी, अनि व्हाइट अनि ब्लू टी सर्ट लाउनु भएको चाहिँ मेरो बाबा हुनुहुन्छ, अनि सर्ट लगाएको चाहिँ ब्लू कलरको अस्मिताको चाहिँ ठुलो बुवा हुनुहुन्छ। अनि त्यतिखेर सबैजना हामी भेरेटारमा गएर सेलिब्रेट गरेका थियौँ, हाम्रो लभको कुरा पनि चलेको थियो त्यतिखेर। अनि यो फोटो चाहिँ तपाईँहरूलाई मैले सायद हेराएको होला। यो फोटो चाहिँ मेरो र अस्मिताको लभ परेको भनौँ न धेरै वर्ष भइसकेको थियो र अस्मिता चाहिँ त्यतिखेर +2 सकिएर चाहिँ विराटनगर आएको थियो इन्ट्रान्स दिनलाई। अनि त्यतिखेरकै फोटो हो। र म अस्मिता कहिलेकाहीँ त्यतिखेर हाम्रो भेट भइरहेको हुन्थ्यो। अस्मिता +2 पछि चाहिँ हाम्रो भेट बढी हुन थाल्यो, किनभने अस्मिताको चाहिँ ब्याचलरको लागि चाहिँ हामी विराटनगरमा धेरै कलेज बुझ्थ्यौँ अनि के के गर्नुपर्छ के के पढ्नुपर्छ भनेर। अनि यताउति हाम्रो चाहिँ अब यही कुरामा चाहिँ भेटघाट भइरहेको हुन्थ्यो। तर घरमा चाहिँ अस्मिताले म साथीलाई भेट्न जाँदैछु भनेर भन्थ्यो, म पनि घरमा चाहिँ अब अस्मितालाई भेट्न जान्छु भन्थेँ। अस्मिताले चाहिँ घरमा जहिले झुटो बोलेर आउँथ्यो, I don't know किन उसलाई चाहिँ लाज लाग्थ्यो होला विजयलाई भेट्न जान्छु भनेर भन्नलाई। म चाहिँ डाइरेक्ट भन्थेँ म अस्मितालाई भेट्न गएको, अस्मिताले बोलाएको छ उहाँ यस्तो उस्तो भनेर। अनि मेरो घरमा चाहिँ कहिले मलाई रोकटोक भएन अस्मितालाई भेट्नलाई, किनभने मेरो घरमा चाहिँ फुल्ली एक्सेप्टेड थियो अस्मितालाई। अस्मितालाई चाहिँ सुरुदेखि नै मेरो घरमा बुहारी छोरी भनेर चाहिँ पहिलेदेखि नै अपनाइसकेको थियो। अनि मेरो बाबाले पनि अस्मितालाई सुरुमा चाहिँ बिहेभन्दा पहिले चाहिँ छोरी भनेर नै बोलाउँथ्यो, अनि अब बिहेपछि चाहिँ अब बुहारी भन्छन्। अनि त्यतिखेरकै फोटो हो। मैले अस्मितालाई पोज दियो भनेर भन्दाखेरि मेरो बुढी त एकदम सिम्पल, तपाईँलाई थाहा नै छैन, उसलाई पोज सोजदेखि मतलब छैन, नर्मल फोटो खिच्यो। अनि म चाहिँ यता अस्मिताले पनि मलाई फोटो खिचिदिँदै थियो। अनि मेरो बुढी चाहिँ त्यतिखेर सिम्पल ड्रेस नै लाउँथ्यो। मेरो बुढी एज अलवेज जहिले सिम्पल ड्रेस नै लाउँछ होइन। यहाँ चाहिँ अस्मिता मेरो घर आउँदैछ मेरो ठुलो बाबाको छोराको बिहेमा होइन। मैले अस्मितालाई चाहिँ इन्भाइट गरेको थिएँ क्या मेरो ठुलो बाबाको छोराको बिहेमा। अनि त्यतिखेर अस्मिता चाहिँ इन्जिनियरिङ पढिरहेको थियो, विराटनगरमा रेन्टमा बसिरहेको थियो। अनि अस्मिता अनि अस्मिताको साथीहरू चाहिँ बिहेमा आउँदैछ। अनि अस्मिताको साथीलाई चाहिँ अस्मिताले भनेको थियो मेरो बोयफ्रेन्ड छ भनेर। अनि अस्मिताले चाहिँ मलाई के भनेको थियो भने मेरो साथीहरू चाहिँ बिहेमा आएको होइन है, खासमा तँलाई हेर्न आएको हो, सो एकदम राम्ररी बस्नु है, मेरो साथीहरूलाई चाहिँ मेरो बोयफ्रेन्ड मन पर्नु पऱ्यो भनेर मलाई भन्थ्यो क्या। अनि त्यतिखेरकै यो फोटोहरू हो।
अनि यहाँ चाहिँ अस्मितालाई चाहिँ मैले यो ड्रेस लाउन भनेर चाहिँ कर गरेर बल्ल अस्मिताले लाएको हो। यो फोटो पनि मेरै घरको हो। बाइ the way साथीहरू, मेरो यो घरमा चाहिँ हामी त्यतिखेर बस्दैनथ्यौँ, किनभने यो घर चाहिँ मेरो भर्खर नयाँ बन्दै गरेको हुँदाखेरि हामी चाहिँ बेग्लै घरमा बस्थ्यौँ त्यतिखेर। अनि अस्मिता चाहिँ जहिले मलाई भेट्न आउँदाखेरि मैले चाहिँ मेरो नयाँ घरमा बोलाउँथेँ क्या। अनि मेरो नयाँ घरमा कोही पनि हुँदैन थियो, हामी त्यतिखेर सिफ्ट पनि भएको थिएनौँ। त्यतिखेर चाहिँ अस्मितालाई चाहिँ यस्तो छोटो छोटो ड्रेस लाएर फोटो खिच न भन्थेँ। यो ड्रेस पनि अस्मिताकै हो। अनि अस्मिताले चाहिँ यो ड्रेस लाएर कहिले पनि बाहिर घुम्यो भने कहिले पनि बाहिर गएन क्या, यो फोटोको लागि मात्रै अस्मिताले खिचेको हो। अनि त्यहाँपछि चाहिँ अस्मिताले यो ड्रेस लगाएर कहिले पनि मार्केट त के भन्नु साथीहरू, घरभन्दा बाहिर पनि निस्केन। अनि त्यतिखेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोजमा फोटो खिचेको हो। त्यतिखेर चाहिँ म पनि भर्खर अब कलेजमा पढ्थेँ, अस्मिता पनि भर्खर कलेजमा पढ्थेँ। अनि काम केही छैन, के गर्ने, आउँथ्यो भेट्नलाई, दिनभरि यस्तै फोटो खिच्ने, रमाइलो गर्ने। अनि यो फोटोहरू चाहिँ टिकटकमा हाल्ने गर्थ्यौँ क्या। खास गरी हामी चाहिँ टिकटकमा भिडियोभन्दा फोटो नै हाल्थ्यौँ क्या त्यतिखेर। अनि टिकटक बनाउनु पनि आउँदैन थियो त्यतिखेर। नयाँ नयाँ टिकटकर क्या, नयाँ नयाँ टिकटक स्टार्ट गरेको, आइडी बनाएको। अनि भिडियो बनाउँदाखेरि चाहिँ जहिले मिस्टेक हुने, हाँस्ने, अनि आउँदै नआउने लिपसिङ, अनि के गर्ने, त्यही हो, खालि फोटो खिच्ने अनि हाल्ने गर्थ्यौँ। अनि अस्मिताले चाहिँ यहाँ घरबाट ड्रेस बोकेर ल्याउँथ्यो, अनि दिनभरि फोटो खिच्ने, के गर्ने। अनि बुढीले चाहिँ मेकअप गर्थ्यो होइन, अस्मिताले त्यतिखेर मेकअप चाहिँ गर्थ्यो, तर मेकअप फोटो खिच्ने बित्तिकै, फोटो खिचेको सकिने बित्तिकै मुख धोइहाल्थ्यो क्या। किनभने अस्मितालाई चाहिँ मेकअप, धेरै मेकअप लगाएर, धेरै यस्तो ह्याप्पी ह्याप्पी ड्रेस लगाएर चाहिँ त्यसरी घुम्न चाहिँ मन पर्दैन थियो क्या। अनि त्यही भएर चाहिँ अस्मिता खालि फोटोको लागि मात्रै यस्तै हो। दिनभरि रमाइलो हुन्थ्यो साथीहरू। हाम्रो भेटघाट खासमा बढी हुने गर्थ्यो भनेपछि मेरै घरमा, मेरो नयाँ घरमा क्या। बाबा मम्मी हुँदैन थियो, अस्मिताले पनि राम्रो लाग्थ्यो क्या आउनलाई, कोही पनि छैन भनेर, ए रमाइलो लाग्छ भनेर भनेर आउँथ्यो क्या। अनि म पनि घरमा चाहिँ के भन्थेँ, अस्मिता आउँदैछ तर काममा आउँदैछ है मम्मी, मलाई भेट्न होइन, उसलाई के काम छ, म चाहिँ गएको आफ्नो नयाँ घर भनेर भन्थेँ। अनि अस्मिता चाहिँ घरमा ड्याडीलाई जहिले झुटो भनेर आउँथ्यो, मम्मीलाई चाहिँ भन्थ्यो फेरि म विजयकोमा जाँदैछु भनेर। अनि मम्मीले चाहिँ सम्हालिहाल्ने क्या, ड्याडीलाई चाहिँ होइन होइन साथीकोमा जाँदैछ भनेर भन्थ्यो। अनि यो मेरो नयाँ घरकै फोटो हो। यहाँ बेलुका राति भनौँ न 8-9 बजेको हो, गर्मी महिनाको हो। अनि त्यतिखेर चाहिँ म, अस्मिता अनि मेरो चाहिँ काकाको छोराहरू थियो क्या, मेरो फुच्चे फुच्चे भाइहरू थियो क्या, सानो साना, त्यही 13 वर्ष 14 वर्षका बच्चाहरू थियो। अनि त्यतिखेर चाहिँ भाउजू भाउजू भनेर अस्मिताले जिस्काउँथ्यो नि त। अनि त्यतिखेरै अस्मितालाई फोटो खिचेको फोटो हो, मलाई एकदमै याद छ। अनि यो घर चाहिँ मेरो बनेकै थिएन त्यतिखेर। अनि यो फोटोमा चाहिँ अस्मिता अनि बिचमा चाहिँ मेरो फुपूको छोरी अनि साइडमा चाहिँ अर्की मेरो चाहिँ काकाको छोरी हो क्या। ए तेरो भाउजू आएको छ भनेर भन्थ्यो, घुटुटुटु कुद्दै आउँथ्यो क्या बच्चाहरू, ए भाउजू भाउजू भनेर। किनभने म चाहिँ घरको पहिलो छोरा हो जसले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई आफ्नै घरमा बोलाउँथ्यो क्या। अनि त्यही भएर चाहिँ उनीहरूको लागि पनि एकदम ठुलो नयाँ कुरा क्या, ओहो दाईको भाउजू आयो भनेर। अनि यो फोटो चाहिँ एडिट गरेको फोटो साथीहरू, अस्मिताले बनाएको फोटो हो, त्यतिखेरकै फोटो हो। अनि यहाँ चाहिँ यो पनि फोटो त्यतिखेर अस्मिताले मलाई खिचिदिएको हो। दिनभरि के गर्नु होइन, काम न धाम, के गर्नु, फोटो खिच्यो बस्यो। म पनि घरबाट, आफ्नो घरबाट चाहिँ कपडाहरू बोकेर ल्याउँथेँ, अनि दिनभरि फोटो खिच्यो बस्यो, त्यही हो। दिनभरि डिफ्रेन्ट डिफ्रेन्ट कपडाहरू लाउने, फोटो खिच्ने, अनि टिकटकमा हाल्ने, फेसबुकमा हाल्ने। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि के गर्ने त, दिनभरि यही हो रमाइलो हाम्रो। अनि यहाँ चाहिँ अस्मिताले चाहिँ मेरो मम्मीको साडी बोकेर ल्याइदिन्थेँ क्या। अनि अस्मिता पनि एकदमै मजा मजाको तरिकाले फोटोहरू खिच्थ्यो क्या। त्यतिखेर अस्मिता यो ड्रेसहरू चाहिँ लाउनलाई एकदमै किचकिच गरिरहेको थियो क्या, म लाउँदिनँ भन्थ्यो, म खिच न खिच न हौ, के गर्ने त, दिनभरि टाइम पास हुन्छ भनेर त्यतिखेरकै फोटोहरू हो। अनि बुढी चाहिँ फोटो खिच्नमा चाहिँ माहिर, फेरि सुरुमा त भन्छ अँ खिच्दिनँ खिच्दिनँ, अनि फेरि क्यामेरा अन अनि ड्रेस लागिसकेपछि त पोज त उसको कहाँबाट निस्किन्छ निस्किन्छ। अनि त्यतिखेरको यो फोटोहरू हो। त्यतिखेर चाहिँ हामी भर्खर कलेजमा पढिरहेको थिएँ, अस्मिता पनि भर्खर +2 गरेर आउँथ्यो होला, म पनि भर्खर त्यतिखेर I don't know कतिमा पढ्थेँ, त्यतिखेरकै फोटो हो। अनि यो फोटोहरू चाहिँ फेरि अस्मिताले कहिले पनि आफ्नो फेसबुकहरूमा हालेन, जहिले मै हाल्थेँ। त्यतिखेरकै यो फोटोहरू हो साथीहरू। अब हाम्रो चाहिँ अब दिनभरि मेरो घरमा चाहिँ अस्मिता आउँदाखेरि चाहिँ अब अस्मिता लगभग 2 दिन बस्थ्यो क्या मेरो घरमा। अनि 2 दिन बसिसकेपछि कसरी टाइम पास गर्नु त होइन। अनि फेरि मलाई पनि मार्केट पनि जान नदिने क्या, अस्मिता त्यस्तो थिए। अब अस्मिता मेरो घर आइसकेपछि मलाई पनि कतै जान नदिने, अब उसलाई पनि हिँड न त मार्केट भन्दाखेरि चाहिँ ऊ नजान मान्ने क्या, अह चिन्छ भनेर कसैले हेर्छ भनेर, मेरो गाउँतिरको मान्छेले हेऱ्यो भने यतातिर फ्याक्ट्रीमा काम गर्छन् भनेर मलाई हेऱ्यो भने मार्केट आएको बेला कसैले फेरि मलाई हेऱ्यो भने तेरो छोरीले त फलानु केटासँग हेऱ्यो भनेर अस्मिता चाहिँ मार्केट जानै नमान्ने क्या। अनि त्यतिखेर यो चाहिँ म पनि आफ्नो घरबाट चाहिँ एक झोला एक ब्याग कपडा ल्याउँथेँ क्या साथीहरू।
अनि यो चाहिँ हाम्रो बिहेको सपिङ गर्न जाँदाखेरि त्यतिखेरको फोटोहरू हो। त्यतिखेर चाहिँ अस्मिताको ड्याडी, मम्मी अनि अस्मितालाई मैले भनेको थिएँ क्या सेन्ट्रल मलमा ल एउटा फोटो खिचिदिन्छु तिमीहरूलाई, तपाईँहरूलाई चाहिँ फोटो खिचिदिन्छु भनेर बस भनेर भनेको। बल्ल त्यो फोटो चाहिँ अहिले मेमोरेबल भएको छ क्या साथीहरू, हेर्नलाई हुन्छ क्या अस्मितालाई। अनि यो फोटो चाहिँ मैले अस्मिताको रुमबाट खिचेको हो। म चाहिँ अस्मिताको रुम जाने आने गर्थेँ नि त नि। अस्मिताको ब्याचलर जोइन गरिसकेपछि अस्मिताले इन्जिनियरिङ, त्यतिखेर चाहिँ म अस्मिताको रुम जान्थेँ, बस्थेँ। किनकि घरबेटीलाई अस्मिताको ड्याडीले भनेको थियो मेरो हुनेवाला ज्वाइँ कहिलेकाहीँ आउँछ बस्छ, सो त्यति चाहिँ फ्री चाहिँ मेरो छोरीलाई छ भनेर चाहिँ त्यति अलाउ गरिदिनु कि मेरो ज्वाइँ आउँछ बस्छ भनेर चाहिँ अस्मिताको ड्याडीले चाहिँ भनेको थियो क्या घरबेटीलाई। अनि म जाँदाखेरि रोकटोक हुँदैन थियो, घरबेटी आन्टीले पनि अङ्कलले पनि मजाले मसँग बोल्थ्यो क्या, भाइ बहिनीको बिहे हुनेवाला छ भनेर चाहिँ हामी मजाले कुराकानी गर्थ्यौँ क्या। अनि यो चाहिँ हामी मार्केट त्यतिखेर बेलुका निस्केको थियौँ अस्मिताको रुमबाट, क्रिसमस टाइम थियो त्यतिखेर चाहिँ हामी निस्केको थियौँ। त्यतिखेर अस्मिताले यो फोटोहरू मलाई खिचिदिएको हो। अनि यो फोटोहरू पनि मेरो बिहेको सपिङ गर्दाखेरिकै हो। हाम्रो बिहे सपिङ गर्न जाँदाखेरि रेलवेबाट जानु पर्थ्यो क्या साथीहरू, त्यतिखेर मेन गेटबाट चाहिँ जानु अलाउ थिएन जोगबोनी, किनभने मेरो बिहे भनेको लकडाउनको दोस्रो लहरमा भएको हो र त्यतिखेर चाहिँ जोगबोनीको मेन गेट एकदमै टाइट थियो, जानै दिन्न थियो, कसैलाई पनि अलाउ थिएन। अनि त्यतिखेर चाहिँ हामी फर्केर जानु पर्थ्यो क्या, सफारी जहाँबाट सफारी स्टेसनबाट चाहिँ 45 मिनट आधी घन्टा हिँडेर अनि बल्ल मार्केट पुग्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अब हामी फोटो खिचौँ न भनेर फोटो खिचेको हो। यो फोटो त्यतिखेरकै हो, अब अहिले चाहिँ एकदम मेमोरेबल भएको छ, हेर्नलाई हुन्छ। म चाहिँ मेरो बिहेमा झन् दुब्लाएको थिएँ क्या। अब बिहेभन्दा पहिले चाहिँ मेरो गालाहरू बरु पक्क पुक्क थियो, बिहे मेरो लगन जुड्ने बित्तिकै मेरो गालाहरू कहाँ झरो झरो क्या। अनि मैले चाहिँ यो फोटो चाहिँ इटरीमा अस्मितालाई खिचिदिएको। कति दुवबीमा सपिङ गर्ने, कति विराटनगरमा, कति जोगबुनीमा मात्रै गर्ने, हिँड तिमीलाई आज म चाहिँ उत्तरतिर लग्छु भनेर, तिमीलाई चाहिँ म आज इटरीतिर लग्छु भनेर सपिङ गर्न भनेर गएको हो। यो फोटो पनि हाम्रो बिहे हुनुभन्दा त्यस्तै 4-5 दिन अगाडिको फोटो हो। अनि इटरीमा चाहिँ अस्मिताले ब्राइडल क्राउन, ब्राइडलको ताज अनि चप्पलहरू किनेको थियो, ब्राइडल चप्पलहरू। अनि यो फोटो पनि मैले अस्मिताको रुममै खिचेको हो। यो फोटो पनि हाम्रो बिहे लगन जुरिसकेको थियो त्यतिखेर चाहिँ अस्मिताको रुम जाँदाखेरि चाहिँ, अनि म चाहिँ रात बसेको थिएँ त्यतिखेर, मलाई थाहा छ है साथीहरू। अनि त्यतिखेरकै फोटोहरू हो यो। अस्मिताले चाहिँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट पोजमा फोटो खिच न भनेर भनेको थियो। अनि त्यतिखेर यो फोटो पनि मलाई अस्मिताले नै खिचिदिएको हो। अनि यो चस्मा चाहिँ कसको बरु मलाई थाहा भएन। त्यतिखेर खासै अब इमेच्योर थिएँ क्या साथीहरू, के भन्नाले हाम्रो बिहे पनि मजाक मजाकमै गऱ्यौँ नि त। अब बिहे गर्नुपर्छ त बिहे गर्नुपर्छ, ल गर्नुपर्छ, केही टेन्सन छैन, के गर्नुपर्छ बिहेमा, कसरी तयारी गर्नुपर्छ, केही बुढीलाई कसरी पाल्ने थाहै छैन, केही पनि थाहा छैन, बस बिहे गर्ने हो साथीहरू, बिहे कुरा चलो बिहे गर्ने हो, ल भुटुटुटु बिहे गर्ने हो, बेहुला बेहुली बन्ने हो, बिहे गर्ने हो, रमाइलो गर्ने हो, त्यस्तै माइन्डमा क्या। तर हाम्रो बिहेमा पनि निकै टाइट नै थियो। बेहुला बेहुली भन्नाले बिहेमा चाहिँ जाँदाखेरि चाहिँ अब काउन्टेबल मान्छेहरू जानुपर्छ भनेर त्यस्तो नियम थियो क्या त्यतिखेर। तर हाम्रो बिहेमा चाहिँ कोही पनि त्यस्तो काउन्टेबल भएन, जतिलाई न्युता दियो सबै आयो क्या। अनि यो फोटो चाहिँ मेरै घरको हो, अस्मिता अनि मेरो काकाको छोरी दुवैजना फोटो खिच्दैछ यहाँ। त्यतिखेर चाहिँ म थिइनँ, म चाहिँ आफ्नो पुरानो घर गएको थिएँ। यिनीहरू दुईजना चाहिँ दिनभरि के गर्छन्, भाउजू अनि नन्द फोटो खिच्ने बस्ने गर्थ्यो। अनि मेरो अङ्कलको छोरीलाई पनि भाउजू आएको छ भनेर हुरुक्कै हुने क्या, एकदम हुटुटुटु कुदेर आउने, भाउजू भाउजू भाउजू, दिनभरि भाउजू भाउजू भन्थ्यो। अनि अस्मिताले मलाई के भन्थ्यो, मलाई भाउजू भाउजू भन्छ कस्तो लाज लाग्छ भनेर भन्थ्यो क्या। अनि त्यतिखेरको यो फोटोहरू हो। यो फोटो चाहिँ अस्मिताले खालि त्यही हो, ड्रेस लाउने हो मात्रै, घुम्ने चाहिँ नजाने क्या, छोटो लुगा भएर। अनि यो फोटो चाहिँ हाम्रो भ्यालेन्टाइन डेको फोटो हो। अनि यो चाहिँ फर्स्ट सरप्राइज हो जहिले चाहिँ मैले अस्मितालाई दिएको क्या। अस्मितालाई चाहिँ मैले योभन्दा पहिले कुनै सरप्राइजहरू दिएको थिइनँ। अनि यो बलुन सलुन सबै मैले डेकोरेसन गरेर राखेको थिएँ। अस्मिता चाहिँ कलेजबाट आउँदाखेरि चाहिँ सरप्राइज दिएको थिएँ मैले। यो चाहिँ हाम्रो भ्यालेन्टाइन डेको फोटोहरू हो। तर यो सरप्राइज चाहिँ मैले कसरी एरेन्ज गरेँ मलाई नै थाहा छ क्या साथीहरू। सो I hope guys यो भिडियो तपाईँलाई मन पर्यो होला। सो जाँदा जाँदै यदि भिडियो मन पर्यो भने लाइक गरेर जानु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू च्यानललाई, र एक कमेन्ट गरिदिनु होला। Thank you.